मूर्खताको कुनै लिमिट हुँदैन। अब तपाईँले भन्नुहोला विजय शाही भन्दा मूर्ख कोही छैन, तर ध्रुव राठीले त्यो लाइन क्रस गरिसकेका छन्। कसरी भन्नुपर्दाखेरि ध्रुव राठीले पोलिटिक्सको बारेमा पनि भिडियो बनाइदिन्छ, इकोनोमिक्सको बारेमा पनि भिडियो बनाइदिन्छ, सोसियल इस्युजको बारेमा पनि भिडियो बनाइन्छ, एजुकेसनको बारेमा पनि भिडियो बनाइन्छ, एआईको बारेमा पनि भिडियो बनाइन्छ। अनि अब उसको त्यसको लागि चाहिँ स्टडी भनेको के हो भन्दाखेरि रिसर्च कपल अफ पिपल होला, 6-7 जना 4-5 जना राखेको होला। जुन विषयमा चाहिँ मान्छेलाई पोख्त हुनलाई 6-7 वर्ष लाग्छ, त्यो ध्रुव राठीले 5 मिनट अथवा भनौँ 5 मिनट जस्तै हो, तर एक हप्तामा भिडियो बनाएर देखाइदिन्छ। अनि उसले अब इकोनोमिक्सको पनि कुरा गरिदिन्छ, पोलिटिक्सको पनि कुरा गरिदिन्छ। जुन विषयमा चाहिँ मान्छेले हार्डकोर स्टडी गरेर निकै वर्ष मेहनत गरेको हुन्छ, त्यसमा चाहिँ उसले आहा भनेर शानको साथमा आफ्नो ओपिनियन दिन थाल्छ। ध्रुव राठीले यो भिडियो भेट्दैन थियो होला, तर ध्रुव राठीले डोनाल्ड ट्रम्पलाई मूर्ख भनिसकेपछि यो मेरो लागि अपच भयो। मेरो फिडमा यसो सर हेर्दै जाँदै थिएँ अनि ध्रुव राठीले डोनाल्ड ट्रम्पको बारेमा भिडियो बनाएको रहेछ। अनि मैले क्लिक गरेर हेरेँ। फर्स्टमै केबाट स्टार्ट गरेँ भन्दाखेरि मूर्ख मान्छेले यस ट्यारिफ गर्यो भने के हुन्छ होला भनेर भने।
नमस्कार दोस्तों, सिर्फ एक बेवकूफ पॉलिटिशियन अकेला पूरी दुनिया में कितनी तबाही मचा सकता है, आज उसका जीता जागता उदाहरण हमें देखने को मिल रहा है। 2 अप्रैल 2025 की बात है जब डोनाल्ड ट्रंप ने अपने प्रेसिडेंशियल टैरिफ्स की घोषणा की।
ध्रुव राठीलाई चाहिँ न अत्तो पत्तो छ ट्यारिफले के गर्छ, न इकोनोमिक्सको अत्तो पत्तो छ। डोनाल्ड ट्रम्प भन्ने मान्छेले चाहिँ 78 मिलियन भोट लिएर आएर अमेरिकामा इलेक्टेड प्रेसिडेन्ट, 78 मिलियन भोट लिएर आएर पपुलर भोटसहित जितेको मान्छेलाई अमेरिकन्सहरू मूर्ख हुन् भनेर डिस्कार्ड गर्न खोज्नु के ध्रुव राठीको लागि राम्रो हो? म त्यो आर्ग्युमेन्ट पनि दिन्न है, किनभने ट्रम्पको बठ्याइ नै म देखाउँछु। ट्रम्पले चाहिँ आफ्नो सक्सेसफुल्ली नेगोसिएसन पावर देखाएर इरानलाई न्युक्लियर साइटमा बम हानिसकेपछि पनि युद्ध सुरु भएन, इरान र इजरायलको युद्ध रोकियो। अनि अमेरिकामा अहिले एप्पल लगायतका अन्य कम्पनीहरू फिर्ता आएका छन्। अब तपाईँहरूले भन्नुहोला ती कहाँ गएका थिए? ती गएका थिए कहाँ भन्दाखेरि चिनमा। चिनमा ग्लोबलाइजेसन भन्ने यो कन्सेप्ट सुन्नुभएको छ कि छैन? ग्लोबलाइजेसनको कारणले गर्दाखेरि चाहिँ चिनमा अमेरिकी कम्पनीहरूले सस्तो लेबर पाउने भएर गएर प्रडक्सन गर्थे अनि ल्याएर अमेरिकामा बेच्थे, जसको कारणले अब चिन अमेरिकाले चाहिँ ट्याक्स पाइरहेको थिएन त्यो प्रडक्सन अथवा प्रडक्सन भए बापत। अनि प्लस अर्को के भइरहेको थियो भन्दाखेरि अमेरिकामा चाहिँ इम्प्लोइमेन्ट, त्यो सेक्टरमा इम्प्लोइमेन्ट्सहरू थिएन, सबै इम्प्लोइमेन्ट चाइनिजहरूले पाइरहेको थिए। अनि अब कुनै कम्पनीले गरेर असेम्बल अर्को देशमा गर्छ भने त त्यो देशलाई फाइदा भयो, किनभने त्यहाँका जनताले इम्प्लोइमेन्ट पाउने भए। अब ध्रुव राठीलाई त्यसको आइडियै छैन।
पावर में आती है और फार्मर्स और इंडस्ट्रीज को प्रोटेक्ट करने के लिए टैरिफ्स फिर से बढ़ा दिए जाते हैं। फिर साल 1930 में Republican president Herbert Hoover Smoot Hawley tariff act लेकर आते हैं। इसके तहत लगभग हर सेक्टर में टैरिफ्स 20% से ज्यादा कर दिए गए। और हुआ क्या इसके बाद? बाकी देश खुश नहीं हुए, बाकी देशों ने इसका रिटेलिएशन किया, उन्होंने अपने रिटेलिएटरी टैरिफ्स लगाए और इसके बाद दुनिया भर में इंटरनेशनल ट्रेड नीचे गिर गई। 1929 से लेकर 1934 के बीच में ग्लोबल ट्रेड 66% कम हो गई। 1929 में द ग्रेट डिप्रेशन आया था, जिसके पीछे कारण कुछ और थे, लेकिन हालात बद से बदतर हो गए। उसके पीछे क्रेडिट जाता है इन टैरिफ्स को।
फेरि अब उहाँले इकोनोमिक्सलाई दखल दिनुभयो। इकोनोमिक्समा के भन्नुभयो भन्दाखेरि 1920को डिप्रेसनमा ट्यारिफको हात थियो भनेर। खासमा डिप्रेसनहरू हुने भनेको पब्लिक डेट चाहिँ तिर्न नसकिएपछि public debt to GDP ratio चाहिँ एकदम म्याक्सिमल भइसकेपछि डिप्रेसन्सहरू हुन्छ। यो ट्रेन्ड सबैभन्दा हाइली कोरिलेटेड र काहीँ पनि नपढाइने लगभग विषय जस्तो हो। अनि पब्लिक डेट बढ्दै गइसकेपछि नै डिप्रेसन्सहरू हुन्छ। अब ट्यारिफको हात त्यसमा छ छैन म भन्दिनँ, तर इकोनोमिक्सको कुरा कस्तो हुन्छ भन्दाखेरि correlation does not mean causation. So correlation भेटियो भन्दैमा कजेसन हो भन्ने हुँदैन। अनि ट्यारिफ्सकै कारणले डिप्रेसन्स भयो भनेर भन्नु चाहिँ गलत हो है। त्यसको अब म चाहिँ भेरिफाएबली प्रुफ आजसम्म मैले देखेको छैन कुनै। प्राय मैले देखेको फ्याक्ट चाहिँ के हो भन्दाखेरि पब्लिक डेटको कारणले गर्दाखेरि चाहिँ डिप्रेसन्सहरू हुन्छ भनेर भन्छन्। अब उहाँको रिसर्चमा कमी हो अथवा मेरो रिसर्चमा, म पनि सिक्दैछु, तर यस्तो विषयहरूमा चाहिँ सिकेर मात्रै बोल्नुपर्छ। कोरिलेसन र कजेसन त इक्विभ्यालेन्ट होइन नि त। उहाँले अब त्यो कुरा बुझ्नुहुन्छ हुँदैन। जस्तै त्यही समयमा ट्यारिफ लगाएको थियो को मतलब यो होइन कि ट्यारिफकै कारणले त्यो भयो।
एक्जाम्पलको लागि 1919सम्म चाहिँ वर्ल्ड वार वान भइरहेको थियो। वर्ल्ड वार वानको बेलामा गभर्मेन्ट प्रडक्सन बढी भएकै कारणले गर्दाखेरि त्यतिखेर अलिकति इकोनोमिक हाइक थियो होला। तर 81 वर्ल्ड वार एन्ड भएपछि 1920sमा डिप्रेसन सुरु भएको हुनसक्छ, अथवा पब्लिक, म चाहिँ खासमा पब्लिक डेटकै कारणले हो भनेर विश्वास गर्ने मान्छे, पोस्ट किन्जियन इकोनोमिक्स विश्वास गर्ने मान्छे। अनि मलाई चाहिँ अब यो नजानिकन बोल्नु, अब इन्फर्मेटिभ भिडियो बनाउँछु भनेर जथाभावी जनतालाई सिकायो भने त त्यो लेजिटिमेट भएन नि त। अब यो ध्रुव राठीले के सुनेको हुन्छ भन्दाखेरि विदेशी मिडिया त राम्रो हो भन्ने छ यसको विचारमा, गोदी मिडिया मात्रै नराम्रो हो, विदेशी मिडिया त राम्रो हो। विदेशी मिडिया सबै डेमोक्रेट्सको काखमा गएर बसेका छन्। राइट विङले केही राम्रो काम गर्यो भने कहिले क्रेडिट दिँदैन। अब यो यसलाई, यो मूर्खलाई के थाहा, यसलाई त सिकाएका युरोपियन्सहरूले हो भने युरोपियन्सहरूले जे सिकायो त्यही सिक्यो। अनि त्यसपछि अब डोनाल्ड ट्रम्प नराम्रो हो, डोनाल्ड ट्रम्प नराम्रो हो भनेर लेखिरहेका हुन्छन् पेपर्समा। न्युयोर्क टाइम्स जस्तो राम्रो यसको लागि कोही पनि छैन होला। अनि अब न्युयोर्क टाइम्स चाहिँ पुरै काखमा गएर बसेको छ डेमोक्रेट्स। अनि अब उहाँले चाहिँ सिक्ने त्यहीँबाट हो। अनि डोनाल्ड ट्रम्पलाई नराम्रो भन्ने बाहेक डोनाल्ड ट्रम्पको सक्सेसमा कसैले क्रेडिट दिँदैन। डोनाल्ड ट्रम्पले एब्राहम अकर्ड्स नै गरेको त्यो नोबल प्राइज वर्दी चिज हो। अनि एब्राहम अकर्ड्सको लागि केही क्रेडिट छैन। क्रिटिसाइज गर्न चाहिँ सबैभन्दा अगाडि आउँछन्, त्यही पनि फेरि क्रिटिसाइज पनि भ्यालिड पोइन्टमा गर्दैनन्।
इंडिया एक कंट्री ही नहीं है वर्थ कंसिडरिंग। और अब ये मत कहना कि हमें कैसे पता था ट्रंप ऐसा निकल जाएगा। जितने समझदार लोग थे ना, सबको पता था ट्रंप किस लेवल का नफरतखोर पॉलिटिशियन है, एक नंबर का फ्रॉड और झूठा पॉलिटिशियन है। मैंने अपने कितने वीडियोस में उसे क्रिटिसाइज किया है, लेकिन ये अंधभक्त, इन्होंने ट्रंप को अपना दूसरा पापा बना लिया, सिर्फ इसलिए क्योंकि ये मुसलमानों से नफरत करता हुआ दिख।
Donald Trump great again.
अगर मानवता को कोई बचा सकता है तो है डोनाल्ड ट्रंप।
और अब इजराइल के साथ भी ये लोग यही कर रहे हैं। इजराइल को सिर्फ इसलिए सपोर्ट कर रहे हैं क्योंकि इजराइल मुसलमानों के खिलाफ अत्याचार कर रहा है। एक चीज याद रख लो अंधभक्तों, जितना नफरत की आड़ में किसी नफरतखोर पॉलिटिशियन को सपोर्ट करोगे, रिटर्न में वहां से नफरत ही मिलेगी। और ये बात सिर्फ इंडिया तक सीमित नहीं है, दुनिया भर के फार राइट पॉलिटिशियंस का यही हाल है। इन्हें सपोर्ट करना मतलब अपने पैर पे कुल्हाड़ी मारना। आज अमेरिकन लोग भी भुगत रहे हैं ट्रंप के अंदर। अगर आप सोचते हो कि ये नफरत सिर्फ दूसरे लोगों के प्रति फैला रहे हैं और आप बच जाओगे किसी तरीके से, आपके लिए अच्छा होगा, इस भ्रम में मत रहना। ये नफरत की आग जब लगेगी, सबके घर जलेंगे इस आग में।
अब यहाँ के भन्दैछ भन्दाखेरि ध्रुव राठीलाई पहिल्यै थाहा थियो। ध्रुव राठीलाई संसारमा थाहा नभएको चिज केही पनि छैन होला। उसले त आउँछ सर्लक्क एक दिन रिसर्च गर्छ होला अथवा दुई दिन रिसर्च गर्छ, अनि जुन फिल्डको लागि चाहिँ 6-7 महिना पढ्नुपर्छ त्यो विषयमा सर्लक्क आएर बोलिदिन्छ। खासमा डोनाल्ड ट्रम्पको बारेमा ओपिनियन सोधिसकेपछि कति पोलिटिकली मेच्योर हो भन्ने थाहा हुन्छ। डोनाल्ड ट्रम्पलाई हेट गर्न धेरै सजिलो छ, किनभने डोनाल्ड ट्रम्पको हेट त जसले पनि गर्छ, अमेरिकन मिडिया पुरैले गर्छ, अलमोस्ट फक्स न्युज र न्युज म्याक्स बाहेक, अनि त्यसपछि युरोपले पुरैले गर्छ। हेट गर्नलाई सजिलो छ, तर 78 मिलियन भोटले त्यत्रो हेटको बावजुद पनि 78 मिलियन अमेरिकन्सले किन भोट गरे, 78 मिलियनै मूर्ख छन् होला भन्ने क्वेसन सोधेर अनि त्यसपछि ओहो ट्रम्पले के गर्दो रहेछ त, ट्रम्पको पोलिसिजहरू के रहेछ, ट्रम्प कस्तो मान्छे रहेछ भनेर पत्ता लगाउनलाई अलि रिसर्च गर्नुपर्छ। अब सर्फेसबाट हेर्दै गयो भने त ओहो ट्रम्प ब्याड, ट्रम्प ब्याड बाहेक सुनिँदैन जता पनि। अब अरूले सिकेको त सिक्दो हो केटो। अनि त्यसपछि अब ट्रम्पलाई नराम्रो नराम्रो हो बाहेक भन्न यसले जानेको छैन।
They've ripped us off left and right.
इनकी राय में दुनिया के बाकी सारे देश अमेरिका को बड़े लंबे समय से लूट रहे थे। अमेरिका जो दुनिया का सबसे अमीर देश है, उसे बाकी सारे देशों के द्वारा रिप ऑफ किया जा रहा
फेरि अब यो मान्छेले के भन्दै भन्दाखेरि धनी मान्छेलाई लुट्न मिल्दैन। यो कुन युनिभर्सिटीबाट पढेको मलाई थाहा भएन। धनी मान्छेलाई चाहिँ लुट्न मिल्दैन। लुटिएको कस्तो कन्टेक्स्टमा भन्दाखेरि ग्लोबलाइजेसनको कारणले गर्दाखेरि अमेरिकन कम्पनीजहरूले सबै सामान चाइनामै असेम्बल गर्ने रहेछन् अनि बेच्नको लागि फेरि अमेरिकामा आउने रहेछन्। त्यसको कारणले अमेरिकन इन्डस्ट्रिजहरू चाहिँ सबै हराएर गएछन्। त्यहाँको इम्प्लोइमेन्ट पनि हरायो, अमेरिकन गभर्मेन्टले ट्याक्सेस पनि उठाउन पाएन। अनि त्यस कारणले गर्दाखेरि नै चाइनासँगको चाहिँ यो ट्रेड इक्विभ्यालेन्सी भएन भनेरै ट्रम्पले यो युद्ध सुरु गरेको हो। अनि रिपअफको कुरा गर्दाखेरि चाहिँ अमेरिकन प्रडक्ट्सहरू चाइनामा बेच्नको लागि ट्यारिफ्स हुन्छ। जस्तै अमेरिकन कार कम्पनीहरूले कार बेच्न खोज्यो भने जर्मनी, जुन यो ध्रुव राठी जर्मनीमा बस्छ, जर्मनीमा कार बेच्न खोज्यो भने त्यो बेच्न लगभग असम्भव नै हो, त्यस्तो ट्यारिफ हुन्छ। अरू देशले अमेरिकालाई ट्यारिफ लगाउँदाखेरि चाहिँ सही, अनि अमेरिकाले अरू देशलाई ट्यारिफ लगाउँदा चाहिँ गलत। त्यो अलिकति अब रिसर्चको कमी, त्यही त म भन्दैछु, रिसर्च कम भइसकेपछि थोरै ज्ञान डेन्जरस।
ऊपर से देखोगे तो कहा जाता है कि ट्रेड डेफिसिट इसलिए बुरी चीज है क्योंकि आपका देश किसी दूसरे देश पर डिपेंड कर रहा है बहुत ज्यादा। लेकिन अगर आपके देश की इकोनॉमी स्ट्रांग है, बहुत सारे देशों की इन्वेस्टमेंट्स आपके देश में आ रही है और कोई ऐसी क्रिटिकल चीज नहीं है जिस पर आप किसी दूसरे देश पर डिपेंड कर रहे हो, तो ट्रेड डेफिसिट कोई बुरी चीज नहीं होती है।
अब यो मान्छेले फेरि अर्को के भन्यो भन्दाखेरि ट्रेड डेफिसिटले म्याटर गर्दैन, अमेरिकालाई लुटिएको छैन। अमेरिकाले चाहिँ यो ट्रम्प सरकार आउनुभन्दा अगाडि लगभग नेटोलाई पुरै स्पोन्सर गरिरहेको रहेछ, अनि युक्रेनियन वारलाई पुरै फन्ड गरिरहेको रहेछ। त्यो डाइरेक्ट खतरा हो युरोपको लागि, अनि फन्ड गर्नुपर्ने वार अमेरिकाले, अनि अमेरिकालाई चाहिँ यिनीहरूले अरू देशहरूले उपयोग मात्रै गरिरहेका रहेछन्। अनि अब ट्रम्पलाई त्यो कुरा चित्त बुझेन, धनी मान्छे अझ धनी हुन मिल्दैन र ट्रम्पले आफ्नो देशलाई धनी बनाउनु खोज्नु गलत त होइन जस्तो लाग्छ मलाई। अनि ट्यारिफको कारणले चाहिँ के हुन्छ भन्दाखेरि इन्डस्ट्रिजहरू फिर्ता आएरै बेच्नु चाहिँ राम्रो हुने भइसकेको कारणले गर्दाखेरि अहिले एप्पलले पनि लगभग कति बिलियन्स अफ डलर्स अमेरिकामै लगानी गर्ने भनेर भनेको छ। अब यो ध्रुव राठीलाई पत्तो छैन होला सायद।
ये भी है कि अगर ईरान यहां सही में एक न्यूक्लियर हथियार बना रहा था तो इस 12 डे वॉर के बाद क्या वो अब अपने न्यूक्लियर हथियार बनाने बंद कर देगा या फिर और जोरों से कोशिश करेगा न्यूक्लियर हथियार बनाने की? क्योंकि ईरान के पर्सपेक्टिव से उन्हें देखने को यहां पर यही मिला है कि कोई भी देश हमारे देश के ऊपर हमला कर सकता है अगर वो सस्पेक्ट करते हैं कि हम न्यूक्लियर हथियार बना रहे हैं, लेकिन अगर एक्चुअली में हमारे पास न्यूक्लियर हथियार है तो कोई हिम्मत नहीं करेगा हमला करने की। इसका 2003 में भी दोस्तों ऐसा ही कुछ हुआ था जब अमेरिका ने इराक को इन्वेड कर लिया था। अमेरिका के और उनके एलाइज ने कहा था कि इराक के पास वेपन्स ऑफ मास डिस्ट्रक्शन है, वो एक न्यूक्लियर बॉम्ब बना रहे हैं। अमेरिकन अखबारों ने और इंटेलिजेंस कम्युनिटी ने उन दावों को सही बताया था और इसी के आधार पर इराक पर हमला किया गया। लेकिन बहुत ढूंढने के बाद भी इराक में कभी कोई सबूत नहीं मिला किसी भी तरह के न्यूक्लियर हथियारों का। इस पूरी सिचुएशन का दोस्तों एक बहुत ही सिंपल सोल्यूशन है। अगर ईरान को न्यूक्लियर हथियार बनाने से रोकना है तो अमेरिका ईरान के साथ जाकर एक न्यूक्लियर डील कर सकता है। यह मैं अपने मन से बनाकर नहीं बोल रहा हूं। जब ओबामा प्रेसिडेंट थे अमेरिका के 2015 में, एग्जैक्टली उन्होंने यही चीज करी थी ईरान के साथ, एक nuclear deal.
Today, the United States, together with our allies and partners, has reached a historic understanding with Iran, which, if fully implemented, will prevent it from obtaining a nuclear weapon.
इस डील के अनुसार शर्त यह थी कि ईरान यूरेनियम को 3.67% से ज्यादा एनरिच नहीं करेगा। ऐसा करने से न्यूक्लियर हथियार बनाना कभी पॉसिबल नहीं हो पाएगा। प्लस चेक करने के लिए इंटरनेशनल एटॉमिक एनर्जी एजेंसी को ईरान के अंदर जाकर उनकी न्यूक्लियर फैसिलिटीज को इंस्पेक्ट करना अलाउड होगा। और बदले में ईरान को क्या मिला था? जो सैंक्शंस अमेरिका, यूरोपियन यूनियन और यूनाइटेड नेशंस ने लगाए हुए थे ईरान के ऊपर, उन्हें हटा लिया जाएगा और ईरान के साथ नॉर्मल ट्रेड कंटिन्यू रखी जाएगी। बहुत ही अच्छी डील थी, दोनों तरफ को यहां पर फायदा मिल रहा था, ईरान से कोई खतरा भी नहीं था, ईरान इस डील को फॉलो भी कर रहा था अच्छे से 2018 तक। लेकिन फिर 2018 में क्या होता है, डोनाल्ड ट्रंप ऑलरेडी प्रेसिडेंट बन चुके थे अमेरिका के। ट्रंप जाकर इस न्यूक्लियर डील को कैंसिल कर देते ईरान के ऊपर। उसमें कुछ भी ऐसा नहीं लिखा था जो पहले से पता
अब फेरि यो मान्छेले कुरा गरेछ इरान र इजरायलको विषयमा। अब इरान र इजरायलको विषय नै यस्तो कम्प्लेक्स हो कि त्यसको लागि चाहिँ छुट्टै स्टडी गर्नुपर्ने विषय हो, यो चाहिँ जथाभावी बोलेर हुने होइन। इरानको चाहिँ सिया मुस्लिमहरू हुन्छन्, जुन यो अरू अरब देशहरू र इरान फरक हो। इरानमा चाहिँ सिया मुस्लिम्स हुन्छ, यता अरबमा चाहिँ सुन्नी मुस्लिम्सहरू हुन्छन्। अनि सिया मुस्लिम भनेको चाहिँ कस्तो हो भन्दाखेरि अहिलेको जुन खमिनी अब्दुल्ला खमिनी छ, ऊ चाहिँ डाइरेक्ट मोहम्मदकै डिसेन्डेन्ट हो भनेर भन्छन् उनीहरूले। अनि त्यसपछि त्यो चाहिँ फरक मुस्लिम्सहरू हो। अनि इरानको रेजिम, अहिले करेन्ट रेजिमको चाहिँ प्लान नै के हो भन्दाखेरि मिडल इस्टबाट इजरायललाई चाहिँ नामो निशान मेटाउने हो। अनि त्यसको लागि अब न्युक्लियर बम बनिसकेपछि इरानले लुकाउँदा पनि लुकाउँदैन, इरानले डाइरेक्टली के भन्छ भन्दाखेरि इजरायल तँलाई हामी सिद्धाउँछौँ भनेर। अनि यो जुन प्यालेस्टाइनमा फन्ड गर्ने पनि इरान नै हो, इरानले नै फन्ड गर्छ। अनि त्यसपछि त्यसकै कारणले गर्दाखेरि अस्ति जुन 1700 जना अक्टोबर 7, 2023 मा मारिए। त्यही भएर इरानको चाहिँ प्लान नै के हो भन्दाखेरि त्यो मिडल इस्टबाट चाहिँ इजरायल भन्ने देशलाई जसरी भए पनि हटाउने। उसले हेजबोल्लालाई पनि स्पोन्सर गर्छ, अनि त्यसपछि हमासलाई पनि स्पोन्सर गर्छ इजरायलिजहरूलाई मार्नको लागि। अरबमा पुरै कतार र साउदीको पनि खासै राम्रो छैन जस्तो लाग्छ मलाई। अनि इरानको काम नै के हो भन्दाखेरि सिध्याउँछु भनेरै लागेको हो, इजरायललाई सिध्याउँछु नै भनेर लागेको हो। अनि आफ्नो सेल्फ डिफेन्स गर्ने हो। इजरायलले चाहिँ आफ्नो सेल्फ डिफेन्सकै लागि लडाइँ छ कि जिउजहरूको जहिले पनि युरोपमा पनि एसियामा पनि सर्भाइभलकै लागि लडाइँ छ। अनि अब न्युक्लियर बम बनिसकेपछि कसलाई हान्छ होला, त्यो त कसैले गेस गर्नुपर्ने कुरा होइन। अनि त्यसपछि अब युरेनियम इन्रिचमेन्ट प्लान्ट भन्छ। युरेनियम चाहिँ कस्तो भन्दाखेरि प्योर 235 युरेनियम नेचरमा खासै धेरै भेटिँदैन। अनि त्यसलाई अरू इम्प्युरिटिजहरूबाट छुट्याउनको लागि चाहिँ सेन्ट्रिफ्युज भन्ने एउटा चिज बनाउनुपर्छ, त्यसमा छुट्याउने हो। अनि इरानले बम बनाउँदै छैन भनेर अब कसरी भन्न मिल्छ? इरानको चाहिँ अब बाहिर इन्टेलिजेन्स, युएस इन्टेलिजेन्सको अनुसार चाहिँ इरान 90% इनरिच युरेनियम बनाउन सफल हुँदै थियो, बनाउँदै थियो, त्यो सेन्टरहरूमा जाँदा पनि हानि हो। अब इरानले लगभग बम बनाउने निश्चित नै देखिसकेपछि अनि अमेरिकनहरूले त्यहाँ अट्याक गरेका हुन् अथवा इजरायलले अट्याक गरेको। अब त्यो कुरा ध्रुव राठीलाई थाहा छैन। ध्रुव राठीलाई पहिला कुरा त यो विषयमा बोल्नुभन्दा अगाडि कन्टेक्स्ट थाहा हुनु पऱ्यो नि त, इरान र इजरायलको कन्फ्लिक्ट के हो, इरानले के गर्न चाहन्छ। जथाभावी मनमा आएको बोलेर त हुँदैन।